त्यस कारणले गर्दाखेरि यो समस्याले चाहिँ हामीलाई के गर्छ भनेदेखि सबभन्दा पहिला लाइफ is difficult भनेर भनिसकेपछि लाइफ हामीले फेस प्रब्लम गर्छौँ भनेर थाहा पाइसकेपछि होइन, life is about facing problem and solving it. तपाईँले विचार गर्नुहोस्, तपाईँको जीवन के हो त मेरो जीवन भन्दाखेरि तपाईँको जीवनको हरेक स्टेपहरूमा परमेश्वरले के गर्नुहुनेछ, तपाईँलाई विभिन्न समस्याहरू दिनुहुनेछ र तपाईँ त्यो समस्यालाई समाधान गर्दै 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 अगाडि जानुहुन्छ। जब हामी हाम्रो जीवनमा आएका समस्याहरूलाई होइन, सुखापनहरूलाई सामना गर्दै गर्दै अगाडि बढ्दै जान्छौँ भनेदेखि we grow mentally and spiritually stronger. तपाईँ त्यो समस्यालाई सामना गर्दै जब अगाडि बढ्नुहुन्छ तपाईँको मेन्टली तपाईँ एकदम स्ट्रङ हुन्छ। दुईजना मान्छेहरू जवानहरू तुलना गर्छ, एकजनाले जिन्दगीमा कहिले केही दुःख भएको छैन, एकजना मान्छेको जीवनमा दुःखै दुःख आएर सामना गर्दै अगाडि बढेको छ भनेदेखि त्यो दुईजनामा आकाश र जमिनको फरक हुन्छ। तपाईँले कहिले पनि समस्या समाधान गर्नुभएको छैन भने तपाईँले कुनै पनि समस्या समाधान गर्नै आउँदैन, होइन? तर तपाईँको जीवनमा समस्या छ र म समस्यालाई तपाईँले समाधान गर्न सिक्नुभएको छ भनेदेखि त्यो हुन्छ। अभोइड गर्नु भनेको चाहिँ के हो? एक नम्बरमा त छैन भन्नु, प्रोक्रास्टिनेसन है, म पछि गर्छु भनेर गर्नु। यसले चाहिँ तपाईँलाई सर्ट टर्मबाट लङ टर्म प्रब्लममा चाहिँ पठाइराखेको हुन्छ। फ्रिडम पाउनको निम्ति चाहिँ के चाहिन्छ हामीलाई? सेल्फ कन्ट्रोल चाहिन्छ। फ्रिडम पाउनलाई चाहिँ के चाहिन्छ? सेल्फ कन्ट्रोल चाहिन्छ। सेल्फ कन्ट्रोललाई अर्को भाषामा एउटा भन्यो भने डिसिप्लिन पनि भन्न सकिन्छ। You need a discipline, होइन? पहिला सुरुमा त सुखापन समस्याको हामीले सामना गर्न सक्नुपर्छ भनेदेखि how do you handle your spiritual dryness? तपाईँको आत्मिक सुखापनलाई, तपाईँको जीवनमा भएका समस्याहरू, पापहरू, तपाईँको असफलतालाई how do you handle it भन्दाखेरि डिसिप्लिन हो, सेल्फ कन्ट्रोल हो। प्रश्न आउँछ होइन, what is discipline, what is discipline, what is self control? मैले त्यो दोस्रो स्टेजमा भनेको थिएँ, तर म आज त्यसमा चाहिँ एउटा अर्को एउटा भन्न चाहन्छु। त्यो चाहिँ एउटा के छ भनेदेखि तपाईँले एउटा एमएस स्कट भन्ने एउटा किताब लेखेको छ, the road lace travel भन्ने एउटा, होइन? त्यसमा चाहिँ के लेखेको छ भनेदेखि एउटा टर्म छ डिलेइङ ग्रेटिफिकेसन। जवानहरूको निम्ति डिसिप्लिन अथवा सेल्फ कन्ट्रोलको सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ डिलेइङ ग्रेटिफिकेसन। तपाईँलाई अहिले इन्स्ट्यान्ट ग्रेटिफिकेसनको समय छ, तपाईँले भोक लाग्न साथ खानुपर्ने हो। तपाईँलाई भोक लाग्न साथ कति बेरसम्म म एकछिनपछि गर्न सक्छु भन्ने कुराहरू के छ? तपाईँले कुनै कुरा गर्न मन लाग्यो, म एकछिनपछि गर्छु भन्ने तपाईँको कतिको त्यो स्ट्यामिना कतिको छ? जनावरहरूको स्ट्यामिना हुँदैन, जनावरको सामुन्ने तपाईँले खाना राख्ने खाइहाल्छ उनीहरूले, होइन? तर मान्छे एउटा यस्तो कुरा हो, सेल्फ कन्ट्रोल भन्ने कुरा चाहिँ मलाई भोक लागेको छ तर म आधा घन्टापछि खान्छु भनेर उनले चाहिँ के गर्न सक्छ, त्यसलाई चाहिँ एउटा पछि आएर राख्न सक्छ। त्यसलाई के भन्छ? डिलेइङ ग्रेटिफिकेसन। तपाईँले र मैले कसरी सेल्फ कन्ट्रोल डेभलप गर्न सक्छौँ, कसरी तपाईँले र मैले चाहिँ के छ आत्मसंयमलाई विकास गर्न सक्छौँ भनेदेखि ट्राई डिलेइङ ग्रेटिफिकेसन। अनि त्यो एउटा चाहिँ तपाईँको एउटा के छ स्किल हो, टुल्स हो। मलाई एकदमै यहाँ यो होइन यो फोन चलाउनु मन लागेको छ, I am going to delay. तपाईँले don't do it भन्यो भने it's very difficult, just say I am going to delay. म एकछिन पछि गर्छु, एक घन्टा पछि गर्छु, 2 घन्टा पछि गर्छु, फेरि डिले गर्नुहोस्। यो तपाईँ छक्क पर्नुहुनेछ, तपाईँमा डिसिप्लिन चाहिँ त्यसै डेभलप भएर आउँछ, होइन? त्यस कारणले गर्दाखेरि यहाँ के छ भनेदेखि हामीलाई हाम्रो हरेक समस्याको इमिडिएट रिलिफ चाहिन्छ। तपाईँलाई कसैले धेरै नराम्रो कुरा भने तपाईँले इमिडिएटली तपाईँ जवाब दिनु मन लाग्छ। फेसबुकले कमेन्ट लेख्यो है यस्तो झगडा गरिरहेको छ, डिले यो नेगेटिभ रेस्पोन्स। यसो हेर्नुहोस् ल, म चाहिँ के छ एक घन्टापछि चाहिँ उसले जवाब दिन्छु, एक घन्टा बित्छ म 5 घन्टापछि जवाब दिन्छु, भोलि दिन्छु, अर्को हप्ता दिन्छु, अर्को महिना दिन्छु, अर्को वर्ष दिन्छु, डिले गरिराख्नुहोस्, तपाईँ वास्तव फरक व्यक्ति हुनुहुन्छ, होइन? सेल्फ कन्ट्रोल भनेको चाहिँ त्यो हो। तपाईँले म गर्दिनँ भनेर भन्नु पर्दैन, जस्ट डिले, म पछि गर्छु भनेर तपाईँले भन्नुभयो भनेदेखि त्यो हुन्छ। इमिडिएट प्लेजर, अहिले तुरुन्तै तुरुन्तै मलाई आनन्द चाहियो भन्ने कुराले चाहिँ के गर्छ, तपाईँलाई पछि गएर लङ टर्ममा डिस्कम्फर्ट, पेन र समस्यामा चाहिँ पारिराखेको हुन्छ। धेरैजना मान्छेहरूको समस्या, धेरै पटक जवान हुँदाखेरिको समस्या चाहिँ के हो, हामीलाई चाहिँ दुईवटा चोइस हुन्छ।
एउटा चोइस चाहिँ के छ, सजिलो काम छ, अर्को काम चाहिँ गाह्रो काम छ। एउटा कुरा चाहिँ फाइदाको कुरा छ, अर्को कुरा बेफाइदा तर रमाइलो छ। तपाईँको जस्तै विद्यार्थी जीवनमा के हुन्छ भने स्कुलबाट फर्किने तपाईँ म होमवर्क पहिला गरौँ कि गेम पहिला खेलौँ भन्ने कुरा आउँछ, होइन? तपाईँ स्कुलमा जानुभयो, फर्केर घर आउनुभयो, are you going to finish your homework first or you're going to play first, game खेलेर होइन, अनि त्यसपछि म होमवर्क गर्छु। एउटा सफल विद्यार्थी र असफल विद्यार्थीमा फरक छ, दुवैले गर्छ, होमवर्क पनि गर्छ, गेम पनि खेल्छ, तर होमवर्क पहिला गर्ने विद्यार्थी चाहिँ अलवेज चाहिँ गेम पहिला खेल्ने भन्दा धेरै माथि हुन्छ। म पहिला यो सिद्ध्याउँछु, त्यसपछि गेम खेल्छु। खालि अर्डरिङ मात्र चेन्ज हो। परमेश्वर के भन्ने, ईश्वरको राज पहिले खोजी गरेर सबै थोक तिमीहरूमाथि थपिनेछ। पहिलेको कुरा हो, हामी पहिला थोक थप्न खोज्छौँ, त्यसपछि परमेश्वरको राज खोज्छौँ भन्छ, त्यो चाहिँ अर्डरिङमा चेन्ज भयो। तपाईँको लाइफ, तपाईँ विचार गर्नुहोस्, सफल व्यक्ति असफल व्यक्ति सबैले खान्छ नि, तपाईँले खाइराख्नुहुन्छ, सबैले काम गर्छ, तपाईँले काम गर्नुपर्छ, सबैले पढिरहेछ, फर्स्ट बोय सेकेन्ड बोय र फेल बोयमा सायद अलिकति त्यति फरक नहोला, तर के छ, अर्डरिङको फरक हुन्छ। अनि तपाईँले फेरि लिड लिएपछि सधैँ चाहिँ लिड नै लिइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई आज भन्नु खोज्नुभएको, दिनु खोजेको कुरा यो सर्टमा यो दुईवटा कुरा होइन। पहिला सुरु हामीले चाहिँ स्पिरिचुअल ड्राइनेसको बारेमा, यो सफरिङको बारेमा, यो विभिन्न कुरा गर्दाखेरि के छ भने तपाईँले फेस गर्नु पर्यो। तर त्यो फेस गर्नलाई तपाईँलाई चाहिने कुरा चाहिँ के हो? डिसिप्लिन हो, सेल्फ कन्ट्रोल हो। अनि सेल्फ कन्ट्रोललाई अब कसरी डेभलप गर्ने भनेर भन्दाखेरि अरू सबै कुरा बिर्से पनि just learn to delay your instant pleasure. ओ, एक गर्न मन लाग्यो भने म एकछिनपछि गर्छु भन्नुहोस्, एक हप्तापछि गर्छु भन्नुहोस्, you will come out as a victorious person. म गर्दिनँ भने पनि that's very होइन, गर्नै पर्छ भन्ने भन्छ, गर्ने हो तर अलिक पछि गर्ने। यात्रा गर्दाखेरि बच्चाहरूले चाहिँ सधैँ are we there yet भन्ने सोध्छ बच्चाहरूले, हामी पुग्यो कि पुगेन, पुग्यो कि पुगेन, पुग्यो पुगेन मात्र भनेर बसिरहेको हुन्छ, होइन? Learning to wait is very difficult, पर्खिनु नै धेरै सजिलो छ। त्यसकारण म एउटा खण्ड पढ्न चाहन्छु अहिले बिहानको निम्ति चाहिँ। अनि यो चाहिँ अब पावलले आफ्नो जीवनमा चाहिँ कसरी पुरा गरेको छ, होइन? मैले तपाईँलाई यो स्पिरिचुअल ड्राइनेसमा फेसिङ the problem, विभिन्न कारणले गर्दा what ever that cause is, जुनसुकै कारणले तपाईँको जीवनमा आत्मिक सुखापन आएको भए पनि त्यसलाई चाहिँ तपाईँले फेस गर्नुपर्छ भन्ने कुरा पहिलोमा छ भने त्यसलाई फेस गर्ने कसरी भन्दा हिजोको दोस्रो खण्डमा चाहिँ के छ, आत्मसंयम, सेल्फ कन्ट्रोल। अनि सेल्फ कन्ट्रोलमा गर्ने कुरा चाहिँ के छ, डिले your instant gratification. तपाईँले अहिले गर्नु मन लागेको कुरा म पछि गर्छु मात्र भन्नुहोस्, तपाईँको जीवन चाहिँ के हुनेवाला छ, फरक हुनेवाला छ। उसलाई भेट्ने भने म अब अर्को त्योभन्दा महत्त्वपूर्ण काम छ भने पहिला महत्त्वपूर्ण काम गर्छु, त्यसपछि कम महत्त्वपूर्णको काम गर्छु। त्यतिले गर्दाखेरि हुन्छ नि। पावलले चाहिँ कसरी लेखेको छ, म फिलिपी 3:12-16 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरू पक्रनुको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्काउँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भएर बसौँ। सङ्घर्षहरू छन्, मेरो पनि स्पिरिचुअल ड्राइनेसहरू छ, मलाई पनि विभिन्न समस्याहरू आइराखेका छन्, तर म चाहिँ एउटा कुरा गर्छु, I am going forward, म चाहिँ अगाडि बढिराखेको छु। तपाईँको जीवनमा, मेरो जीवनमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि एकैचोटि सल्युसन चाहिँदैन। You don't need solution immediately. अघि मैले डिले ग्रेटिफिकेसन भनेको जस्तै एउटा कुरा तपाईँले थाहा पाउनुपर्ने तपाईँको जीवन छ भनेदेखि पावलले के भनेको छ यहाँ, म एउटा कुराको म सिद्ध भइसकेको छैन, मैले समाधान गरिसकेको छैन, तर मैले एउटा कुरा गरेको चाहिँ के छ, I am going ahead, मैले चाहिँ I am making progress, म चाहिँ अगाडि बढिरहेको छु। जीवनमा तपाईँ सधैँ के गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँले गर्ने कुरा चाहिँ सिद्ध हुन खोज्ने होइन, म चाहिँ पर्फेक्ट हुन चाहन्छु, हो तपाईँ पर्फेक्ट चाहनुहुन्छ ठिक छ, तर पर्फेक्ट तपाईँ कहिले पनि हुनुहुने छैन। तर तपाईँले गर्न सक्ने कुरा चाहिँ के हो, I am going to make a progress. म चाहिँ अलिकति भए पनि सुधार गर्छु, हिजोभन्दा आज म अलिकति भए पनि बढी हुन्छु भनेर तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। जब तपाईँले त्यो गर्नुहुन्छ भनेदेखि चाहिँ के छ, हामीले चाहिँ अब समय बित्छ। हेर्नुहोस्, तपाईँको अब म कुनै एउटा काम चाहिँ तपाईँले गर्नु भएन भने सिद्धिँदैन। ओ यो गर्नुपर्ने हो, म सिद्धिँदैन, नगरेसम्म सिद्धिँदैन। तर तपाईँको समय चाहिँ तपाईँ सुते पनि बित्छ, तपाईँ उठे पनि बित्छ, दगुरे पनि बित्छ, फिल्म हेरे पनि बित्छ, होइन, भजन सुने पनि बित्छ। तपाईँको समय चाहिँ बित्नेवाला छ, बित्दैछ, बुढो हुँदैछ। तपाईँ परिपक्व हुँदैन नहुने कुरा छुट्टै छ, बुढो चाहिँ तपाईँ हुनु हुँदैछ। हिजो यो क्याम्पमा आउनुभन्दा सुरुमा आउँदाखेरि भन्दा आज तपाईँ 4 दिन कि 3 दिन बुढो भइसक्नुभयो अथवा बुढी भइसक्नुभयो, 3 दिन बढी भइसक्नुभयो। तपाईँ अगाडि बढिराख्नु भएको छ, तर are you making progress? तपाईँको जीवन अगाडि बढ्दै गर्दाखेरि तपाईँले प्रोग्रेस गरेको छैन। म सिद्ध हुन खोज्दिनँ, तर म I'm going to make progress भन्ने कुरा सोच्नुहोस्। सानो प्रोग्रेस गर्छु, ठुलो प्रोग्रेस पनि होइन। जब तपाईँ त्यो गर्नुहुन्छ भनेदेखि तपाईँको जीवन चाहिँ बिस्तारै बिस्तारै जुन कुराको निम्ति परमेश्वरले तपाईँलाई बनाउनु भयो, जुन उद्देश्य लिएर तपाईँलाई सिर्जना गर्नुभएको छ, तपाईँभित्र उहाँले वरदानहरू राख्नुभएको छ, तपाईँभित्र उहाँले कमजोरीहरू राख्नुभएको छ, तपाईँलाई उहाँले मौकाहरू दिनुहुन्छ, तपाईँको निम्ति कतिवटा ढोकाहरू बन्द गरिनेछ। बन्द गरिएको ढोकालाई छोड्नुहोस्, खोलिएको ढोकामा जानुहोस्। तर make always progress in life. अगाडि बढ्नुहोस्, अलिकति अगाडि बढ्नुहोस्, धेरै एकैचोटि छलाङ मार्नु पर्दैन। पावलले के भने, I am making progress. Paul 30 वर्षको समय उसले विश्वास गरेको 30 वर्षको समयमा लेखेको हो पावलले फिलिपीको पत्र, झ्यालखानबाट लेखेको हो। तर उसले के भन्दैछ, मैले सिद्ध भइसकेको छ, म अझै पनि के गरिरहेको छु, अगाडि बढिरहेको छु भनेर भनेको छ। दोस्रो नम्बरमा उसले के भनेको छ, अब यहाँनिर 13 पदमा, भाइ हो मैले यो सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्छु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कन्दछु। एउटा तपाईँले अब हामीहरू सबै पढ्दैछौँ होइन, तपाईँहरू पढ्दै हुनुहुन्छ। अनि सुरुमा तपाईँ एउटा जेनरल व्यक्ति बन्नुहुन्छ। तपाईँ कोही मेडिकल लाइनमा छ भने एमबिबिएस गर्नुहुन्छ, you are a general doctor. तर जेनरल पछि तपाईँ फर्दर स्टडी गरेर तपाईँ स्पेसलिस्टमा जानुहुन्छ होइन। हाम्रो लाइफ चाहिँ जेनरलबाट सुरु भएर स्पेसिफिकमा जान्छ। पावलले भन्ने कुरा पनि सुरुमा जब म यो पनि हुन्छु, म सङ्गीतकार पनि मै हुन्छु, क्वायर लिडर पनि मै हुन्छु, पास्टर पनि मै हुन्छु, होइन, डाइरेक्टर पनि मै हुन्छु, सब म हुन्छु भन्ने तपाईँको दिमागमा आउन सक्छ। What do you want to be? तपाईँ के बन्ने? सब बन्ने होइन। गीत सुन्न जाँदाखेरि गायक बन्ने, भजन सुन्दाखेरि प्रचारक बन्ने, फिल्म हेर्दाखेरि हिरो बन्ने, के के मनमा आउँछ आउँछ, सब बन्न मन लाग्छ। तर पावलले के भन्यो, म एउटा काम गर्छु, I will do one thing. त्यो भनेको चाहिँ के हो, जेनरलिस्ट नहुनुहोस्, स्पेसलिस्ट हुनुहोस् भन्ने हो। तपाईँ के हो भनेर भन्दाखेरि के हुनु पर्यो, म चाहिँ यो काम एउटा गर्ने चाहिँ म हुँ भन्ने कुरा चाहिँ तपाईँको मनमा चाहिँ आउनु पर्यो। प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको कुरा त्यही हो, तिमीले कति धेरै तिमी जीवनमा गर्नुपर्ने एउटा कुरा छ, तपाईँले थुप्रै कुराहरू गर्नुहुन्छ, तर तपाईँलाई जुन उद्देश्यले परमेश्वरले बनाउनु भएको छ, त्यो is one thing that God wants you to do it. And have you found it? के तपाईँलाई थाहा छ त्यो परमेश्वरले गर्नुहुने कुरा चाहिँ? मरियम र मार्थाको क्लास घरमा प्रभु येशू ख्रीष्ट जानु हुँदाखेरि मार्थाले एकदमै के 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 गर्दाखेरि गएर गर्न लागेको थियो र पछि झगडा भयो उनीहरूको दिदीबहिनीको। ए प्रभु हेर्नुहोस्, तपाईँ मेरो बहिनीलाई गाली गरिदिनु पऱ्यो, ए उसले त मलाई साह्रै हेप्यो भन्दाखेरि मार्था मार्था तिमी धेरै कुराको के गर्छौ, चिन्ता गर्छौ, तर आवश्यक एउटै कुरा छ, आवश्यक एउटै कुरा छ। अनि पावलले पनि के भनेको छ, सबै कुरा बिर्स्यो। उसले के बिर्स्यो त? उसले के बिर्स्यो भनेर भन्दाखेरि तपाईँको निम्ति म एउटा खण्ड पढ्न चाहन्छु। उसले के बिर्स्यो भन्दाखेरि यो फिलिपी त्योभन्दा अगाडि छ, वास्तवमा 7 पदमा छ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। अनि त्यो सबैलाई फोहोर मैला तुल्य म गन्छु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुनुहुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। पावलले के भनेको छ, ख्रीष्टको खातिर मेरो जति कुरा मेरो फाइदाका थिए, के फाइदाका थिए? ऊ प्रभु येशूलाई विश्वास गर्नुभन्दा घोडा चढेर मान्छेलाई पक्रेर लान्थ्यो उसले, घोडा चढ्ने फाइदा कुरा थियो, उसले घोडा चढ्न छोड्यो, झ्यालखानाको मान्छे त भागेर हिँड्नु परेको थियो। ऊ एउटा कैदीको रूपमा उसले आफूलाई पायो, तर उसलाई के थाहा थियो, पहिलाको म घोडा चढेर कडक कडक गरेर जानुभन्दा अहिले प्रभुको निम्ति भाग्नु चाहिँ धेरै ठुलो कुरा हो भन्ने कुरा थाहा थियो। 2000 वर्ष भइसक्यो पावलले चाहिँ आफ्नो सबै डिग्रीहरू फालेको, आफ्नो सबै अनुभवहरू फालेको र प्रभुको सेवामा एउटा गुमनाम मान्छे बनेको। तर गुमनाम मान्छे त्यतिखेर ऊ भए पनि आज 2000 वर्षपछि हामी कोइनोनियाको क्याम्पमा पनि अहिले एकचोटि फेरि पावलको बारेमा कुरा गरिरहेछौँ। त्यो चाहिँ किन भन्दा he chose the right thing. Are you choosing the right thing? एउटा कुरा जब छान्नु पर्छ, तपाईँ गलत कुरा छान्नुभयो भनेदेखि तपाईँ के हुन्छ, परमेश्वरले जुन इच्छा उद्देश्यले तपाईँलाई बनाएको त्यसमा नपर्न सक्छ। डिस्ट्र्याक्सन होइन, स्यामसनको कुरा हामीले हिजो हेरेको थियौँ। स्यामसन ठुलो दर्शन पाएको, ठुलो बल भएको मान्छे, तर के छ, मिस डलीको पछि परेर हो कि मिस डल्लीको पछि परेर हो होइन, के भयो, उसको जीवन चाहिँ खतम भयो। तपाईँ पनि हुनसक्छ होइन, कहाँ डिस्ट्र्याक्सन हुनुभएको छ? मैले यो कुरा छोडेर ख्रिस्टको खातिर म एउटा कुरा छानेको छु भन्ने कुरा चाहिँ त्यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। तेस्रो एउटा अन्तिम पोइन्ट, पावलको जीवनबाट यो पाठ लानुपर्ने कुरा चाहिँ के छ भनेदेखि उसले के भन्यो, पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै भनेर भनेको कुरा चाहिँ के छ भनेदेखि don't look back, don't focus on the past. भूतकालमा तपाईँले फोकस नगर्नुहोस्। हिजो के भयो भन्ने कुरा होइन, तपाईँ भोलि के बन्दै हुनुहुन्छ भन्ने कुरामा तपाईँको ध्यान दिनुहोस्। What are you becoming tomorrow? तपाईँ हिजो के थियो, ओहो म यस्तो हिजोमा बाँच्न छोड्नुहोस् भन्नु खोजेको होइन। तपाईँ कतिजना मान्छेहरू जीवनमा पछाडि फर्केर हेर्छ, तपाईँ कतिवटा रिलेसनसिपहरू हुनसक्छ होइन, यो मेरो सम्बन्धी उसले गर्दाखेरि मेरो जीवन बर्बाद भयो, म यस्तै हो, खतम भयो भने त जिउनेहरू छ जवानहरू। तपाईँको जीवनमा थुप्रै थुप्रै रिलेसनसिपहरू आउन सक्छ होइन। अनि अलवेज बी अगाडि हेरेर, परमेश्वरले तपाईँको सामने राख्नुभएको कुरा चाहिँ तपाईँको अगाडि छ, पछाडि छैन। त्यस कारणले गर्दाखेरि पावलले के भन्नु, म अगाडि हेरेर अगाडि बढ्छु भनेर भन्नुभयो। तपाईँको पछाडिका समस्याहरूलाई भाग्ने होइन, समाधान गर्नुहोस्। कतिवटा कुरालाई तपाईँले त्यसलाई छोडेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सबैको निम्ति चाहिँ के चाहिन्छ, चाहे अलिकति एउटा सुधार हुन खोज्ने कुरा होस्, चाहे भविष्यतिर कुरा होइन, भूततिरको कुरा होइन, भविष्यतिरको कुरा हो, पछि हुने कुरामा होस्, अथवा धेरै कुराहरूमा एउटा कुरा हो, यो सबै गर्नको लागि म गर्छु भने एकै रातमा हुन सक्दैन। तर तपाईँले गर्नुपर्ने कुरा चाहिँ के छ, म परमेश्वरले मलाई भन्नुभएको कुरा अहिले चाहिँ म उहाँको आज्ञा पालन गर्छु, पछि चाहिँ म गर्दिनँ भनेर डिलेइङ ग्रेटिफिकेसन तपाईँले एउटा सुन्नुभयो भने तपाईँको सेल्फ कन्ट्रोलमा चाहिँ एकदमै हेल्पफुल हुन्छ। म कहिले पनि अब कतिजना चुरोट खाने बानी छ भने कहिले चुरोट खाँदिनँ भनेर भन्नुहोस्, म 1 घन्टापछि खान्छु भन्नुहोस्, होइन म 1 घन्टा होइन, म 4 घन्टापछि खान्छु भन्नुहोस्, म भोलि भन्नुहोस्, एक अर्को हप्ता भन्नुहोस्। त्यसले के हुन्छ, तपाईँ डिले गर्दा गर्दा तपाईँको भित्र अर्को एउटा मान्छे छ, उसलाई तपाईँले झुलाउने कुरा हो, ल भोलि गर्न त भोलि भनेर होइन। कतिजना पाएको मान्छेले पैसा साफ लिँदाखेरि त्यसो गर्छ नि त, भोलि आउनुहोस् भने भोलि आउनु, त्यो भोलि कहिले आउँदैन नि। तपाईँको एडिक्सनहरूलाई पनि भोलि भन्नुहोस्, म कहिले गर्दिनँ भने अहिले भन्छ उसले, अहिले लेखेर छोड्दिनँ भन्छ, तर I give you tomorrow, म तिमीलाई चुरोट चाहिँ तिमीले खाने बानी परिसकेको छ, म भोलि खुवाउँछु नि है, ल माइन्ड नगर, ल भोलि, ल भोलि भन्छ। भोलि हुँदाखेरि ए भोलि भने है, ल अर्को हप्ता, अर्को हप्ता चाहिँ ठिक छ नि। ऊ तपाईँले त्यो पर्खन सक्ने तपाईँको स्ट्यामिना बढ्दै जान्छ, बढ्दै जान्छ र तपाईँ के हुन्छ, विजयी बन्न सक्नुहुन्छ। एकैचोटि नो भन्यो भनेदेखि चाहिँ के हुन्छ, नआउन जान्छ, तर ओके डिले गऱ्यो भनेदेखि चाहिँ ओके भनेर चाहिँ के हुन्छ, तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण दुईवटा सेसनको कन्क्लुजन होइन, मैले 30 मिनटभन्दा कममै सिद्ध्याउने कोसिस गरेको छु, तर मैले कति बजी सुरु गरेँ चाहिँ मैले थाहा भएन होइन। तर जे होस्, दुईवटा सेसनमा मैले तपाईँलाई दिन खोजेको स्पिरिचुअल ड्राइनेसलाई तपाईँले प्रब्लमसँग लिनुहोस्, face and do not run it, नभाग्नुहोस्, face गर्नुहोस् र यसलाई सोल्भ गर्नुहोस्। कसरी सोल्भ गर्ने? अलिअलि गर्दै, एकैचोटि म सोल्भ नगर्नुहोस्, तपाईँले अलिअलि सोल्भ गर्नुहोस्। र तपाईँलाई चाहिने एउटा टुल चाहिँ के हो? डिसिप्लिन हो, सेल्फ कन्ट्रोल। म आफैलाई चाहिँ नियन्त्रण गर्छु भनेर गर्नुभयो भनेदेखि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। र डिसिप्लिन गर्ने चाहिँ कसरी? तपाईँको इन्स्ट्यान्ट प्लेजरहरू, इन्स्ट्यान्ट ग्रेटिफिकेसनहरूलाई तपाईँले के गर्नु पर्यो? डिले गर्नु पर्यो। I am going to delay, not deny. Deny गर्यो भनेदेखि मान्दैन, झगडा हुन्छ तपाईँको तपाईँसँगै झगडा हुन्छ र तपाईँलाई हराउँछ।
तर तपाईँले डिले गर्नु भने you come out as a victorious. अलिअलि गर्दै प्रोग्रेस गर्दै तपाईँ चाहिँ अगाडि जिउनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वर।